नमस्कार। आज हामी एउटा यस्तो अनौठो कथामा डुब्न जाँदैछौँ जसले धोका र बुद्धिमानीको गहिरो पाठ सिकाउँछ। ल, सुरु गरिहालौँ है त। सोच्नुहोस् त, एउटा यस्तो कथा जसलाई पूरा सुन्ने मान्छेले जीवनमा कहिले धोका खानु पर्दैन रे। कस्तो अचम्मको कुरा होइन त? यसले नै देखाउँछ कि यो कथा कति महत्त्वपूर्ण छ। त्यसैले ध्यान दिएर सुनौ है। ल, अब कथाको पहिलो अध्याय सुरु गरौँ, एक रहस्यमय पाठ। यो कथा हो एक राजकुमारको, जसको जीवन एउटा सामान्य लाग्ने प्रश्नले सधैँका लागि बदलिदिनेछ। एकछिन सोच्नुहोस् त, एउटा जवान राजकुमार भर्खरै सातवटी रानीसँग बिहे भएको छ, जीवन एकदमै सुखमय चलिरहेको छ। तर एक दिन बाटोमा भेटिएकी एउटी सामान्य पनिहारिनले सोधेको एउटै प्रश्नले उनको पुरै संसार नै हल्लिन्छ। महाराज, के तपाईँले त्रिया चरित्र पढ्नुभएको छ? यो सामान्य प्रश्नले राजकुमारको मनमा जिज्ञासाको आगो बालिदिन्छ। राजकुमार दौडिँदै गुरु कहाँ पुग्छन्, तर गुरुको कुराले त झन् डर बढाइदिन्छ। गुरुले सिधै भन्नुहुन्छ, बाबु, यो ज्ञान खतराबाट खाली छैन, यसले त तिम्रो ज्यानै लिन सक्छ नि। तर राजकुमारको जिद्दी, उनी कहाँ मान्थे र? पुरै एक वर्षको कडा पढाइपछि अब गुरुले राजकुमारलाई एउटा जादुई चिज दिनुहुन्छ जसले उनलाई अदृश्य बनाउन सक्थ्यो। अब बल्ल पहिलो परीक्षाको पालो आयो। गुरुले आदेश दिनुहुन्छ, मध्यरातमा जंगलको त्यो ठाउँमा जाऊ। अब कथाको दोस्रो भागमा, जहाँ विश्वासघातको पर्दाफाश हुन्छ। अदृश्य भएर राजकुमारले अब यस्तो डरलाग्दो सत्य देख्छन् जुन उनले सपनामा पनि सोचेका थिएनन्। मध्यरातको अन्ध्यारो, राजकुमारले त्यही पनिहारिनलाई देख्छन् जसले उनलाई यो सबै कुरामा अल्झाएकी थिइन्। उनी त खानाको थाली बोकेर जंगलतिर पो लाग्दैछिन्। राजकुमार पनि अदृश्य भएर उनको पछि पछि लाग्छन् र एउटा साधुको कुटीमा पुग्छन्। कुटीभित्रको दृश्य त सोचे भन्दा पनि भयानक थियो। त्यो साधुले पनिहारिनलाई के भन्छ थाहा छ? यदि मसँग बस्ने हो भने आफ्नो लोग्नेलाई मारेर त्यसको टाउको लिएर आइज। यो थियो पहिलो विश्वासघात जसले राजकुमारलाई पुरै स्तब्ध बनायो। अनि त्यो पनिहारिन, उनले एकछिन पनि नसोची त्यो काम गरिदिन्छन्। एउटा धोकाको झट्काबाट राजकुमार सम्हालिन नपाउँदै अर्को अझै ठूलो विश्वासघात उनको आँखा अगाडि आउँछ। अरे, उनले त आफ्नै सातवटी रानीहरूलाई, जसलाई उनले ज्यानभन्दा धेरै माया गर्थे, तिनै रानीहरू त्यही साधुको कुटीतिर जाँदै गरेको देख्छन्। त्यो क्षणमा त उनको संसारै भत्कियो होला, होइन? यो भयानक सत्य थाहा पाएपछि कथा अब तेस्रो अझै खतरनाक मोडमा पुग्छ, पत्नीहरूको षड्यन्त्र। अब त राजकुमारको लागि यो ज्ञान जीवन र मृत्युको खेल बन्छ, किनकि जसलाई सबैभन्दा धेरै विश्वास गर्थे उनीहरू नै ज्यानका दुश्मन बने। साधु र रानीहरू मिलेर राजकुमारलाई एउटा कोठामा फसाउन खोज्छन्, तर ठ्याक्कै त्यही बेला उनलाई मर्नु अघि पिनिहारिनले भनेको कुरा याद आउँछ, जहिले पनि चटाईमा बस्नु अघि एकपटक झार्नु है। जब राजकुमारले चटाई झार्छन्, त्यसको तल त एउटा डरलाग्दो इनार पो रहेछ, जहाँ साधुले अरू कैयौंलाई कैद गरेर राखेको थियो। हेर्नुहोस् त, त्यही एउटा सानो सल्लाहले उनको ज्यान बच्यो। राजकुमार त्यहाँबाट त भाग्छन्, तर षड्यन्त्र अझै सकिएको थिएन। साधुले रानीहरूलाई एउटा जादुई किला दिन्छ र सबैभन्दा ठूलो धोका, त्यो पनि कसबाट? राजकुमारकी सबैभन्दा प्यारी कान्छी रानीबाट। उनले माया गरेको नाटक गर्दै त्यही किला राजकुमारको निधारमा गाडिदिन्छन्। राजकुमार तुरन्तै शक्तिहीन, पक्षाघातग्रस्त। धोकाले थिलथिलो भएको राजकुमारको जीवन अब पुरै बदलिन्छ। कथाको चौथो अध्याय, सुगाको जीवन। यो उनको नयाँ कमजोर अस्तित्वको सुरुवात हो। अब उनी शक्तिहीन भएर बाँच्न बाध्य छन्। घाइते राजकुमार जेनतेन घिस्रिँदै आफ्ना गुरु कहाँ पुग्छन्, तर गुरुले पनि त्यो जादुई किला निकाल्न सक्दैनन्। उनको ज्यान बचाउन अब एउटै मात्र उपाय थियो, उनलाई सुगा बनाइदिने। अब राजकुमार तब मात्र मान्छे बन्न सक्थे जब उनले साँचो माया गर्ने कोही भेट्थे। सुगाको रूपमा भए पनि राजकुमारको बुद्धि त उस्तै तेज थियो। एक दिन एउटा सिकारीले पुरै भगाललाई पासोमा पार्छ। राजकुमारले तुरन्तै एउटा योजना बनाउँछन्, सबैलाई मरेको नाटक गर्न लगाउँछन्। योजना त सफल भयो, अरू सबै सुगाहरू उडेर भागे, तर राजकुमार आफै चाहिँ सिकारीको हातमा परिहाले। सिकारीको हातमा परेपछि त अब के होला जस्तो लाग्छ, होइन? तर कहिलेकाहीँ सबैभन्दा अन्ध्यारो क्षणमै आशाको किरण देखिन्छ। कथाको पाँचौं अध्याय हो एक नयाँ आशा।
राजकुमारको साँचो प्रेमको खोजी अब सुरु हुन्छ। सिकारीले उनलाई बेच्न लैजाँदै थियो, त्यो पनि उनकै धोकेबाज रानीहरू कहाँ। तर राजकुमार सुगाले आफ्नो दिमाग चलाए। उनले सिकारीलाई लोभ देखाएर आफूलाई अर्कै राज्यको राजालाई 500 सुनको सिक्कामा बेच्न लगाए। कस्तो चलाखी होइन, आफ्ना लागि एउटा सुरक्षित ठाउँ खोज्ने। त्यो नयाँ राज्यमा राजाकी दयालु छोरीले त्यो सुगाको खुब हेरचाह गर्न थाल्छिन्। एक दिन सुगालाई नुहाइदिँदा राजकुमारीको हातले सुगाको टाउकोमा गाडिएको त्यो सानो किला महसुस गर्छिन्। हो, यही नै थियो कथाको सबैभन्दा ठूलो मोड। राजकुमारीले त्यो किला निकालिदिने बित्तिकै सुगा फेरि आफ्नो पुरानै सुन्दर राजकुमारको रूपमा फर्कन्छ। राजकुमारले उनलाई आफ्नो जीवनको त्यो विश्वासघातले भरिएको दुखद कथा सबै सुनाउँछन्। उनको अँध्यारो जीवनमा राजकुमारी एउटा विश्वास र साँचो प्रेमको दियो बनेर आइपुग्छिन्। साँचो प्रेम त भेट्यो, तर कथा अझै सकिएको थिएन। राजकुमारको विगतले उनलाई कहाँ छोड्थ्यो र? अब समय आएको थियो अन्तिम टकराउको, सत्य र असत्य बीचको अन्तिम लडाईको। त्यो दुष्ट साधु र सातवटी रानीहरू, उनीहरूले राजकुमारलाई खोज्दै खोज्दै त्यही राज्यमा आइपुग्छन्। कलाकारको भेषमा राजाको दरबारमा नाच्छन्, गाउँछन् अनि राजा खुसी भएपछि इनाममा के माग्छन्? त्यही बुद्धिमान सुगा। उनीहरूको योजना त राजकुमारलाई सधैँको लागि सिद्ध्याउने थियो। तर हाम्रो राजकुमार पनि कहाँ कम थिए र? उनले पहिले नै राजकुमारीलाई एउटा गोप्य योजना सुनाइसकेका थिए। जब राजाले सुगा दिनै पर्छ भनेर जिद्दी गर्छन्, राजकुमारीले रिसाएको नाटक गर्दै पिंजडा भुइँमा फ्याँकिदिन्छिन्। बस, राजकुमार आफ्नो जादुई लडाई सुरु गर्न स्वतन्त्र भए। त्यसपछि सुरु हुन्छ एउटा अविश्वसनीय जादुई लडाई। राजकुमार बन्छन् चामलको दाना, साधु त्यसलाई खान बन्छ परेवा। तर तुरन्तै राजकुमार एक शक्तिशाली बाजमा परिणत हुन्छन् र झम्टिएर त्यो परेवालाई मारिदिन्छन्। र यसरी अन्ततः सत्यले असत्यमाथि विजय प्राप्त गर्छ। अन्तमा राजकुमारले आफ्ना ती पुराना पत्नीहरूलाई बन्दी बनाउँछन् र राजकुमारीसँग सुखी जीवन सुरु गर्छन्। यो कथाले हामीलाई त्रिया चरित्रको वास्तविक अर्थ सिकाउँछ। यो त्यो चलाकी हो, त्यो धूर्तता हो जुन मानिसहरू आफ्नो स्वार्थ पूरा गर्न प्रयोग गर्छन्, त्यो पनि अक्सर उनीहरूलाई धोका दिएर जसले उनीहरूमाथि सबैभन्दा धेरै विश्वास गरेका हुन्छन्। यो कथाले एउटा निकै गहिरो प्रश्न छोडेर जान्छ। के हामीले आफ्ना नजिकका मानिसहरूलाई साँच्चै चिनेका छौँ त? उनीहरूको मनसाय के होला? हेर्नुहोस् त, यो सयौं वर्ष पुरानो कथाले आज पनि हामीलाई सम्बन्धहरूमा कति धेरै सजग रहन सिकाउँछ। यो प्रस्तुति मन पर्यो भने कृपया लाइक र सब्स्क्राइब गरेर हामीलाई साथ दिनुहोला है। हामी भविष्यमा पनि यस्तै ज्ञानवर्धक कथाहरू लिएर आउने नै छौँ। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।